हुनुहुन्छ?
म झाँक्रीको देशमा छु होइन, 84मा पनि बालेन आउने नै हो क्या, किनकि राम्रो काम गर्नेलाई हुनु त पछाडि खुट्टा तान्ने त धेरै हुन्छ, तर पनि बालेन आउँछ, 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 एक आउँछ, दुई आउँछ। विरोध चाहिँ नगर्नु होला बालेनलाई, किनकि बालेन शाह भनेको यो व्यक्ति हो कि एउटा हिजो उसले पनि गर्न सक्थ्यो नि त, बाहिरै बसेर उसको लाइफ बिन्दास थियो होइन, नेपालमै म के गरेर देखाउँछु भनेर त आएको हो नि। त्यस कारणले बालेनलाई विरोध नगरिदिनु होला। बालेन भनेको हाम्रो एउटा देशको हिरो पनि भन्न चाहन्छु हामी चाहिँ। अब न्यु रोडमा हेर्नु, हिजो कस्तो ठाउँ थियो, अहिले कस्तो भएको छ होइन। काम भनेको त्यसरी देखाउने हो क्या। बालेन अहिले यति धेरै राम्रो काम भइरहेछ, अहिले हेर्नु त जुनसुकै नेता आए पनि जनतालाई दुःख दिने मात्रै काम भइरहेछ। उहाँले हरेक कुराहरूमा पनि एउटा हामी एउटा के अरे भनौँ न मजदुर किसान समाजलाई चाहिँ उहाँले हकहितको लागि काम गर्दै हुनुहुन्छ। उहाँले नराम्रो काम त गर्नुभएको छैन नि। हामी बालेनको एउटा म चाहिँ फ्यान पनि हो, सिधै कुरा भन्नुपर्दाखेरि, किनकि उहाँ भनेको एउटा राम्रो काम गर्नेलाई चाहिँ अब खुट्टा तान्ने धेरै हुन्छ, त्यस कारणले यो खुट्टा तान्ने काम चाहिँ छोडिदिनु होला भन्न पनि चाहन्छु। हजुर नमस्ते, हजुरहरूलाई धन्यवाद।
कहाँबाट आउनुभयो गुरु?
हामी अहिले नेपाल तामाङ बोन्बो घेदुङ सङ्घबाट अहिले चाहिँ हामी हाम्रो हल बसाइँ चाहिँ अहिले हाम्रो जगतीमा, भक्तपुर जगतीमा हो। जगतीबाट हामी अहिले 12 जनाको टिम आएको छौँ। अब यहाँ अब आम जनता पार्टीको चाहिँ एउटा कार्यक्रममा यो निमन्त्रण गरेको कारणले हामी पनि आएकौँ। अब एउटा हामी एउटा वन धर्म भनेको हाम्रो तामाङ घेदुङ सङ्घमा अबद्ध भातृ संस्था हो हाम्रो चाहिँ। अनि हाम्रो चाहिँ नेपाल तामाङ बोन्बो घेदुङ सङ्घ भनेको चाहिँ एउटा भातृ संस्थाबाट चाहिँ हामी अहिले हाम्रो 12 जना टिममा आउँदैछौँ। अब लगभग लगभग हाम्रो चाहिँ भनौँ न एउटा वन धर्मको लागि हाम्रो हित र अधिकारको लागि हामी अहिले यसरी लड्दैछौँ। किनकि हिजोको दिनमा अहिले भनौँ न कतिपय होलान् झाँक्रीहरू फडा गर्ने हरेक होइन, तर एउटा इमान्दारिता एउटा झाँक्रीलाई चाहिँ अहिले प्राय भनौँ न एउटा जनताले एउटा भक्तजनले नपत्याउने र विश्वास नगर्ने अवस्थामा पुगेको छ।
भन्नु न। हजुर हजुर।
हामी चाहिँ के भन्छौँ भने हाम्रो नेपाल तामाङ बोन्बो घेदुङ सङ्घबाट चाहिँ म चाहिँ भन्नै पर्दाखेरि नेपाल तामाङ घेदुङ सङ्घको चाहिँ भातृ संस्था नेपाल तामाङ बोन्बो घेदुङ सङ्घ चाहिँ बागमती प्रदेशको उपाध्यक्ष पनि हो र केन्द्रीय सदस्य पनि हो।
ए, म आज त यतातिर छ, यता कपालतिर। अब अलिखेरमा आउँछु भरे भरे।
त्यसको नाताले गर्दामा हामी आम नेपाल तामाङ झाँक्री सङ्घ लगायत अन्य धामी झाँक्री माताहरूलाई चाहिँ के अहम हामी गर्न चाहन्छौँ, निर्देशन दिन चाहन्छौँ।
यो 4-5 बजीतिर आउँछ, 5-6 बजी। ए हस् हस्।
भनेपछि तपाईँहरू हतहितको लागि आउनुभयो होइन?
हजुर
आज यहाँनिर एउटा कार्यक्रममा उपस्थित हुनुभयो होइन, आफ्नो झाँकी पनि देखाउनु भयो होइन।
हजुर हजुर,
खासमा यहाँ आउनुको उद्देश्य चाहिँ के हो? जस्तो आज यहाँ कबाडी सङ्घहरूकोमा पनि देखिनु भयो।
उद्देश्य के हो? हजुर हजुर, यहाँ चाहिँ हामीलाई चाहिँ एउटा निमन्त्रण एउटा आम जनता पार्टीको भनेर त हामीलाई त थाहा थिएन होइन, भन्नै पर्दाखेरि
ए भनेपछि तपाईँहरूलाई झुक्क्याएर बोलायो कि क्या अब यहाँ?
झुक्याएर बोलाएको त होइन, तर खासै भन्नुपर्दा हामीले चाहिँ अब यहाँ कार्यक्रम छ, हामी पनि जानुपर्छ, 20-25 जना छ, हामी जुनसुकै पार्टीमा पनि पार्टीको कार्यक्रममा जानुपर्छ, किनकि हामीले जताबाट पनि हामीलाई पनि सपोर्ट पाउँछ भन्ने एउटा आधारले गर्दा हामी यहाँसम्म आएको हो।
अब पुरै यो ड्रेसमै हुनुहुन्छ होइन, यो झाँक्रीको ड्रेसमै हुनुहुन्छ। विशेष गरी आज यहाँ कबाडी सङ्घले बालेनको विरुद्धमा उहाँहरूले गर्नुभएको आन्दोलन हो, कतै झाँक्रीहरू पनि बालेनको विरुद्धमा उत्रिएको होइन भन्ने प्रश्न उठ्छ।
होइन होइन होइन, हामी त किन भन्दाखेरि हामी बालेनको एउटा म चाहिँ फ्यान पनि हो, सिधै कुरा भन्नुपर्दाखेरि, किनकि उहाँ भनेको एउटा राम्रो काम गर्नेलाई चाहिँ अब खुट्टा तान्ने धेरै हुन्छ, त्यस कारणले यो खुट्टा तान्ने काम चाहिँ छोडिदिनु होला भन्न पनि चाहन्छु।
यता बुवा अलिक सिनियर देखिनुहुन्छ होइन, के छ त, कस्तो लाग्छ बालाई चाहिँ यसो यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चाहिँ?
खोइ राम्रै लाग्छ र अहिले।
राम्रै लाग्छ है। अब यसो सिनियरको हिसाबले मैले सोधिहालेँ होइन, धेरैलाई अब यो ड्रेसमा देख्ने बित्तिकै होइन बालेन शाहको चाहिँ ग्रहदशा कस्तो छ त, के भन्छ त जोखानाले भन्ने कुरा पनि आउला के के हुन्छ त बा?
होइन, यस्तो त अलिकति कसरी भन्ने है, यो त कि देउता बोलाएर भन्नु पऱ्यो कसलाई यसो आओस् कि।
यसो जोखाना हेर्नु पर्दाखेरि नि के छ त उहाँको ग्रहदशाहरू के कस्तो छ त? अब आज सिनियर हुनुहुन्छ, झाँक्रीहरू हुनुहुन्छ, के भन्छ त?
यस्तो हो, एउटा अहिले चाहिँ विकृतिहरू पनि धेरै फैलिरहेछ है। हामी चाहिँ यो जोखान भनेको अब टिकटक लाइभतिर अब जोखान हेरिदिने, फेसबुक लाइभतिर चाहिँ फेसबुकतिर चाहिँ बसेर चाहिँ अब लाइभतिर जोखाना हेरिदिने, हामीले चाहिँ यो काम चाहिँ गर्दैनौँ। किन हिजो हाम्रो पुर्खाको सम्पत्ति हामी बचाएर राख्छौँ। हामी सत्यतामा मात्रै हिँड्ने हो, हामी विकृति फैलाउन होइन। हामी चाहिँ के भन्छौँ भने यति जस्तोसुकै बिरामी आओस् हामी कहाँ, तर हामीले भनेको कुरा मान्नुपर्छ होइन। हामी त्यो बिरामीलाई पनि निको पार्ने हाम्रो उद्देश्य हो। हामी कुनै झाँक्रीको नाम लिएर झाँक्री काम गरेर एउटा पेसा गरेर खानालाई मात्रै खोजेको होइन कि एउटा हामीले उहाँहरूलाई एउटा सुविधा दिन खोजेको एउटा। त्यस कारणले गर्दा उहाँहरूले पनि त बुझ्नुपर्ने कुराहरू छ, जरुरी छ
हो, सबैले बुझ्नु जरुरी छ होइन। जस्तो मैले अघि भनिहालेको थिएँ होइन, तपाईँहरूको यसो यति धेरै चर्चामा रहेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह होइन, तपाईँहरूले कहिले झट्ट सोच्नुहुन्छ होला नि त उहाँको पनि ग्रहदशा कस्तो चल्दैछ, जोखाना के आउँछ भन्ने कहीँ मनमा लाग्छ कि लाग्दैन?
होइन। यस्तो हुन्छ, जोखानामा भन्दा पनि हामीले एउटा उहाँको कामप्रति सम्मान गर्छौँ। हामी चाहिँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि किन सम्मान गर्छु भन्दाखेरि उहाँले हरेक कुराहरूमा पनि एउटा हामी एउटा के अरे भनौँ न मजदुर किसान समाजलाई चाहिँ उहाँहरूले हकहितको लागि काम गर्दै हुनुहुन्छ। उहाँले नराम्रो काम त गर्नुभएको छैन नि होइन। सिधा कुरो गर्नु गर्दाखेरि उहाँले यति धेरै राम्रो काम गर्नुहुन्छ। 84मा पनि उहाँ आफै आउने नै हो, पक्कै यो ग्यारेन्टी हो।
पक्कै यो ग्यारेन्टी छ है। यो तपाईँले अहिले एकदम यो उसमा बसिराख्नु भएको छ है, तपाईँ झाँक्रीको ड्रेसमा हुनुहुन्छ,
म झाँक्रीको देशमा छु होइन, 84मा पनि बालेन आउने नै हो क्या। किनकि राम्रो काम गर्नेलाई हुनु त पछाडि खुट्टा तान्ने त धेरै हुन्छ, तर पनि बालेन आउँछ, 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 एक आउँछ, दुई आउँछ। किनकि उहाँको कामप्रति सम्मान गर्नुपर्छ सबै साथीहरूले। म चाहिँ यही भन्न चाहन्छु। हामी अहिले गाउँ गाउँबाट पनि हाम्रो धेरै चाहिँ अब साथीहरूले हाम्रो चाहिँ बालेन अहिलेदेखि यति धेरै राम्रो काम भइरहेछ होइन। किनकि अहिले हेर्नु त जुनसुकै नेता आए पनि जनतालाई दुःख दिने मात्रै काम भइरहेछ होइन। त्यस कारणले जनतालाई हामी एउटा गरिब एउटा मुख जनताहरूलाई पनि दुःख नदिनु होला। हाम्रो हक र यी हितलाई हामीले एउटा जनताले पाउनुपर्ने अधिकार दिनु पऱ्यो क्या सरकारले पनि। हामी चाहिँ यो भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। अब जस्तो अघि तपाईँहरू होइन यहाँनिर एकदम गुरु पूजा भन्छ होला होइन, एकैचोटि धामीहरू यति धेरै धामीहरू बसेर यहाँनिर
अहिले होइन, यो ग्रुप चाहिँ भन्दैन, यसको लागि चाहिँ एउटा हाम्रो चाहिँ ग्रुप गरेर आउँदाखेरि चाहिँ हाम्रो एउटा आफ्नो पहिचान, आफ्नो एउटा हाम्रो ग्रुप एउटा नेपाल तामाङ घेदुङ सङ्घको भतृ संस्था नेपाल तामाङ बोन्बो घेदुङको चाहिँ एउटा संस्थामा रहेको सदस्यहरू हुन् उहाँहरू पनि। त्यस कारणले गर्दामा हाम्रो ग्रुप, हाम्रो टिम चाहिँ किनकि एक ग्रुप त जहाँ गए पनि हामी एक ग्रुप त जान्छौँ। जुनसुकै पार्टीले बोलाओस्, एउटा कार्यक्रममा बोलाउँछ भने हामीलाई एउटा मान सम्मान गरेर बोलाउँछ भने हामी नै नस्ती गर्दैनौँ। तर हाम्रो त्यहाँ डिमान्ड छैन, के छैन हाम्रो चाहिँ।
जस्तो यहाँनिर अघि नाच्नुभयो होइन, पक्कै पनि त्यहाँ देउता आयो होलान् होइन, त्यसरी उफ्रिँदाखेरि, जप्तै उफ्रिँदाखेरि, ढ्याङ्ग्रो बजार उफ्रिँदाखेरि यहाँ देउता आयो होलान्। बालेनको एरियामा बस्नु भएको थियो होइन, केही त्यस्तो जोखाना आयो, केही त्यस्तो?
तपाईँको एउटा कुरा हजुर होइन, एउटा जोखाना आउने कुरा हुँदैन, त्यो जतापापी आउने कुरा होइन। यो भनेको एउटा कुरा कस्तो, हामीले यो थुर्मी भनिन्छ है, कतिपय झाँक्रीहरूले अहिले यो यसको नाम के हो, फर्स्ट सुरुको यो हो, यसको नाम के हो, अनि दोस्रो नाम के हो, तेस्रो नाम के हो होइन। त्यस कारणले हामी चाहिँ आम झाँक्रीहरूलाई पनि त्यो कुरा सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, त्यतिकै झाँक्री नबन्नु होला। त्यतिकै अब भनौँ न एउटा इमान्दार झाँक्रीहरूलाई चाहिँ पछि पार्दै र अहिले विभिन्न भाइरल हुनको लागि हरेक विभिन्न गरिरहेको छ, त्यस्तो नगर्नु होला, विकृति काम नफैलाउनु होला। यही हामी आम गर्छौँ, हामी उहाँहरूलाई जानकारी पनि दिन चाहन्छौँ। त्यस कारणले
जस्तो तपाईँहरूले यसो ठ्याक्क भन्नुपर्दा होइन, काठमाडौँका मेयर बालेन शाहले चाहिँ के कस्ता राम्रा कामहरू गरेका छन् तपाईँहरूको नजरमा होइन, थोरै भनिदिनु न।
हामीले हाम्रो नजरमा हुन त म धेरै चाहिँ काठमाडौँतिर हिँडेको पनि छैन, तर पनि म टाइम टाइममा मात्रै आउँछु होइन। काठमाडौँ क्षेत्रतिर अब न्यु रोडमा हेर्नु, हिजो कस्तो ठाउँ थियो, अहिले कस्तो भएको छ होइन। काम भनेको त्यसरी देखाउने हो क्या, धरानको हर्कसम्म होइन। अहिले त्यस्तो त्यस्तो नेताहरूले हामीले सपोर्ट गर्ने हो क्या, किनकि एउटा उसले काम नराम्रो काम गर्छ भने उसलाई खुट्टा तान्ने मान्छे त हुन्छ नै, तर राम्रो काम गर्नेलाई पनि खुट्टा तान्ने धेरै भइरहेछ। त्यस कारणले हामी चाहिँ के भन्न चाहन्छु भने प्लिज दस औँला जोडेर बिन्ती गर्न चाहन्छु कि विरोध चाहिँ नगर्नु होला बालेनलाई, किनकि बालेन शाह भनेको यो व्यक्ति हो कि एउटा हिजो उसले पनि गर्न सक्थ्यो नि त, बाहिरै बसेर उसको लाइफ बिन्दास थियो होइन, नेपालमै म के गरेर देखाउँछु भनेर त आएको हो नि। त्यस कारणले बालेनलाई विरोध नगरिदिनु होला। बालेन भनेको हाम्रो एउटा देशको हिरो पनि भन्न चाहन्छु हामी चाहिँ। हस् त, म अब हाम्रो काम अलिकति भित्र छ।
ठिक छ, यति गरिसकेपछि कतिले सोच्नु होला उहाँहरू कहाँ बस्नुहुन्छ होइन।
कतिपय त तपाईँहरूसँग भेट्न पनि चाहनुहुन्छ होला होइन, थोरै तपाईँहरूको लोकेसन पनि दिन सक्नुहुन्छ होइन?
हामी अहिले हाम्रो टिम चाहिँ प्राय सबैजना चाहिँ भक्तपुर सूर्यविनायक र जगती, आदर्श, लिपाली, यही हो हाम्रो लोकेसन चाहिँ।
अन्तिममा के भन्न चाहनुहुन्छ अब मेयर बालेन शाहलाई केही सन्देश छ?
मेयर बालेन शाहलाई के भन्न चाहन्छु भने म मेरो तर्फबाट र हाम्रो नेपाल तामाङ बोग्यादुङ सङ्घबाट चाहिँ के भन्न चाहन्छु भने हाम्रो पुरै टिमबाट चाहिँ तपाईँ पछि नहट्नु होला, काम गर्दै जानु होला, हामी तपाईँको पक्षमा छौँ र हामी तपाईँलाई जे गरेर भए पनि हामी एउटा ब्याकग्राउन्डमा भए पनि हामी सपोर्ट दिन तयार छौँ भन्न चाहन्छु। हस् त।
हस्, धन्यवाद। हस्।